प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिएर बिहिबार स्वदेश फर्केका छन्। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्न अमेरिका पुगेका प्रधानमन्त्री ओली त्यहाँ रहँदा अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्न र सम्बन्ध नवीकरण गर्न केन्द्रित रहे भने उत्तर अमेरिकी मुलुक कोस्टारिकाको औपचारिक भ्रमण समेत गरे।
संविधान सभाबाट संविधान जारी भएपछिको चुनावबाट शक्तिशाली प्रधानमन्त्रीका रूपमा सत्तामा पुगेका ओली दरिलो आत्मविश्वास बोकेर राष्ट्रसङ्घीय महासभामा पुगेका थिए। त्यहाँ उनले शान्ति प्रक्रियामा नेपालले हासिल गरेको सफलता विश्व समुदायलाई सुनाए। अनि अमेरिकी राष्ट्रपति डनल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री थेरेसा मे, स्वीजरल्याण्डका राष्ट्रपति एलेन बेरसेट, क्यानाडाका प्रधानमन्त्री जस्टीन ट्रुडो, कोलम्बियाका राष्ट्रपति ईभान डुकमार्केज लगायतसँग छुट्टा छुट्टै भेटवार्ता समेत गरे।
उच्च स्तरमा जहाँ संवादहरू भइरहेका थिएनन् त्यस ठाउँमा उच्च स्तरका संवादहरू भएका छन्। द्विपक्षीय सम्बन्धमा बेलायत होस्, क्यानाडा होस्, स्विजरल्यान्ड होस्, सरकार प्रमुख राष्ट्र प्रमुखहरूसँग कुरा हुनु अथवा एसियाली देश नै कम्बोडियासँग होस्, यिनले ल्याएको निकटता, पारेको प्रभाव कस्तो लाग्छ साथीहरूलाई? इतिहासमा सबभन्दा बढ्ता नै जस्तो छैन र यो अहिले गएको हाम्रो बेग।
प्रधानमन्त्रीको सक्रियता विगतका नेपाली प्रतिनिधिको भन्दा बेग्लै देखियो, किनभने प्रधानमन्त्री ओलीले न्युयोर्क यात्रा परम्परागत आउजाउ मात्रै भन्दा भारत, चीन, अमेरिका बाहेकसँग पनि कूटनीतिक सम्बन्ध छ भन्ने सन्देश दिने गरी अन्य मुलुकहरुसँगको सम्बन्ध नवीकरण गर्न केन्द्रित गरे।
हामी छिमेकीहरूसँग त यसै पनि हामी बाहिर द्विपक्षीय रूपमा चाहिँ हामी महत्त्वपूर्ण रूपमा छिमेक सम्बन्धलाई हामीले महत्त्व दिइरहेका छौँ। त्योभन्दा बाहेक पनि समृद्धिको यात्रामा अथवा अगाडि जाने क्रममा चाहिँ हाम्रा थुप्रै अन्तर्राष्ट्रिय चाहिँ मित्र राष्ट्रहरूसँग सम्बन्ध सुदृढ गर्नुपर्ने चाहिँ सरकारको प्राथमिकता हो भन्ने सन्देश चाहिँ र हाम्रा एजेन्डाहरू उहाँहरूसँग सेयर गर्ने र उहाँहरूको दृष्टिकोणहरू चाहिँ जान्ने हिसाबले चाहिँ कूटनीतिक हिसाबले यो असाध्यै नयाँ विस्तार अथवा सुदृढीकरणको लागि चाहिँ मलाई प्लस नै हो भन्ने लाग्छ मलाई।
राष्ट्रसङ्घीय महासभाकै अवसर पारी न्युयोर्कमा फेला भएका सार्क सदस्यहरूको अनौपचारिक बैठक समेत अध्यक्ष राष्ट्रका हैसियतले नेपालले डाक्यो। छिमेकी चीन र भारतको विश्वास जित्दै अघि बढ्ने रणनीति बनाएका प्रधानमन्त्री ओली अमेरिकामा रहँदा अन्तर्राष्ट्रिय सम्बन्ध थप मजबुत बनाउन प्रयासरत देखिए। कोस्टारिकाको समेत औपचारिक भ्रमण गरी स्वदेश फर्केका प्रधानमन्त्री ओलीको यो भ्रमणले सकारात्मक परिणाम दियो भने मुलुककै लागि हितकर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।